गत वर्ष प्रति क्विन्टल 1900 रुपैयाँमा धान बेचेको कञ्चनपुरका किसानहरूले यस वर्ष 1700मै धान बेच्न बाध्य छन्। धान बिक्रीको सिजन सुरु भए पनि धेरै लगानी र मेहनत गरी उत्पादन गरेको धानको उचित मूल्य नपाउँदा आफूहरू धेरै मारमा परेको किसानहरूको गुनासो छ।
हामीले यति मेहनत गरेर रोपाइँ गर्छौँ, उगर्छौँ। हामीले धान बेच्दाखेरि सरकारले भाउ नै तोकेको छैन अहिलेसम्म। 17-18 रुपियाँमा हामीले धान बेच्नुपर्छ। मल खाद कति महँगो पाउँछ, हामीले त्यसको पनि मल खादको पनि तिर्न भ्याइन्न। त्यो पैसाले सरकारले धानको मूल्य तोक्नु पर्यो। असोजको महिनामै तोक्नुपर्ने मूल्य अहिलेसम्म पनि सरकारले तोकेको छैन। हामी किसान त धेरै मार्कामा परेका छौँ।
चाडबाडका बेला घरायसी खर्च व्यवस्थापन गर्न र हिउँदे बाली लगाउन अधिकांश किसानहरूलाई धान बेच्नै पर्ने बाध्यता छ। हरेक वर्ष असोजको पहिलो सातासम्म धानको मूल्य निर्धारण गरिसक्नु पर्ने र खरिद समेत गर्ने सरकारी निकायले यस वर्ष भने कार्तिक महिना सुरु भइसक्दा समेत धानको मूल्य निर्धारण गर्न सकेको छैन। धान खेतीका बेला महँगो मलखाद प्रयोग गरेर धान उत्पादन गरेका किसानहरू सस्तोमै धान बेच्नुपर्दा चिन्तित बनेका छन्।
त्यो अब अहिले धेरै कम छ, 15-16 रुपियाँ छ, कमसेकम 20-25 रुपियाँ भइहाल्थ्यो, राम्रै हुन्थ्यो। अब मार्कै छ भनौँ, अब त्यो लगानी लगाएर सबै ट्र्याक्टर लगाएर खाद महँगाई छ, सब चिज महँगाई छ त्यहाँ। अब माग हो त्यो हाम्रो के भाउ खोलोस् बढी, 25-26सम्म भइदिए राम्रै हुन्थ्यो।
अनि तपाईँको माग चाहिँ के हो?
मलखाद र सिँचाइमा लाग्ने खर्चको अनुपातमा धानको न्यूनतम मूल्य 22 देखि 25 रुपैयाँ प्रति केजी निर्धारण गर्नुपर्ने भए पनि 14 देखि 16 रुपैयाँसम्म मात्रै किसानले पाएका छन्।
सरकारले मल आपूर्ति गर्न नसकेको परिस्थिति, जो धान अहिले फसल किसान आमा बाउले काटिराख्नु भएको छ, यसको न्यूनतम मूल्य यो सरकारले पहिले त साउनको अन्तिम साता होइन भने भदौको पहिलो सातामा किसान आमा बुवाहरूलाई मूल्य निर्धारण दिइसक्नु पर्ने।
गत वर्ष खाद्य संस्थान महेन्द्रनगरका लागि 10,000 क्विन्टल धान किसानहरूबाट खरिदका लागि कोटा निर्धारण गरिएको थियो। केन्द्रीय कार्यालयबाट धान खरिदका लागि कोटा निर्धारण र समर्थन मूल्यका लागि निर्देशन नभएकाले धानको प्राथमिक मूल्य निर्धारण नगरिएको खाद्य संस्थान महेन्द्रनगरले जनाएको छ।
हिजो अस्ति नै मैले यहाँबाट एउटा चिठी हेड अफिस खरिद विभागलाई लेखेर पठाएको छु। त्यो तुरन्तै अब कार्यान्वयन गर्नको लागि लेखेर पठाएको हुनाले तुरन्तै आउला। खोल्नको लागि अब जिल्लामा धान खरिदको लागि एउटा प्राथमिक खरिद कमिटी भन्ने छ, सिडिओ साहबको अध्यक्षतामा एउटा बैठक बस्छ, त्यसैमा हामीले निर्णय गर्छौँ। त यसपालि अब त्यसैको हाराहारीमा कति हुन्छ अब निश्चित छैन। बजारमा त अहिले 19देखि 20 प्रति क्विन्टल के अरे 2000सम्म खरिद भइरहेछ।
प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सरकारले प्रत्येक वर्ष धानको प्रारम्भिक मूल्य ढिलो गरी तोक्ने गरेको छ। यसरी बर्खाभरि लगानी र मेहनत गरी लगाएर उत्पादन गर्ने धान बाली बेच्ने समयमा भने सरकारले समयमै उचित मूल्य नतोक्दा किसानहरू मारमा पर्ने गरेका छन्। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।